भूमि स्वर्गद्वारीको नवनिर्मित हलमा हामीले भव्य रूपमा बैठकहरू सम्पन्न गरेर केही संस्थालाई अगाडि बढाउने धेरै कुराहरूमा सर्वसम्मत ढङ्गबाट निर्णय गरेर हामी भर्खर मात्रै फर्केका छौँ र आशा छ ती निर्णयले यो अर्घाखाँचीको योगलाई अगाडि बढाउनका निम्ति धेरै मद्दत गर्नेछ भन्ने आशा र भरोसा लिएका छौँ। यी कुराहरू यहाँहरूको बीचमा राख्दै खास गरी आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अतिथि, प्रमुख अतिथि लगायत हाम्रा सम्पूर्ण साधकहरूलाई आफ्नो स्वागत रूपी मन्तव्यबाट स्वागत गरिदिनको निम्ति पतञ्जलि योग समिति अर्घाखाँचीका छवटा तहमध्येको एउटा नेता तह, खास गरी पुरानो तह र सदरमुकाम भएको तह सन्धिखर्क नगर समितिका अध्यक्ष एवं योगालाई यो स्थानसम्म ल्याइ पुर्याउनका लागि एउटा पिल्लरको रूपमा, एउटा खम्बाको रूपमा अगाडि आउनुभएकी र हाम्रो आशाको किरण उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीको सदस्य एवं विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफूलाई एउटा असल सामाजिक व्यक्तित्वको रूपमा स्थापित गरिसक्नुभएकी एउटा सफल व्यवसायी पार्वता श्रेष्ठज्यूलाई कार्यक्रमका सम्पूर्ण प्रमुख अतिथि
त्यसै गरी हाम्रो यो योगलाई आज यहाँसम्म ल्याउन सफल अर्घाखाँचीकै जिल्लामा पिल्लरको रूपमा खडा हुनुभएको आदरणीय माता शान्ता खत्रीज्यू, त्यसै गरी हाम्रो युवा प्रभारी, कुशल कार्यक्रम सञ्चालक, कुशल व्यवसायी, उहाँलाई धेरै नामले पहिचान दिँदा पनि अलिकति आफूलाई अपुग ठान्छु म, लक्ष्मण पराजुलीज्यू।
यो हलको विशेषता फोटो राम्रो आउने त्यसले गर्दा ठ्याक्कै जोडेको छ।
त्यसै गरी कोषाध्यक्षज्यू, पतञ्जलि योग समितिका जिल्ला उपाध्यक्ष, त्यसै गरी हाम्रो जिल्ला अध्यक्ष, जिल्ला महिला अध्यक्षज्यू, त्यसै गरी माफ गर्नुहोला अलिकति पछि पर्नुभयो प्रदेश सदस्य मेरो साथी बिना पन्थीज्यू, त्यसै गरी यहाँ सम्पूर्ण मेरा उपस्थित आदरणीय साथीहरू, योग प्रेमी साथीहरू, योग अनुरागीहरू, म हजुरहरूलाई बिहानको समयमा नमन गर्न चाहेँ।
केही छैन, केही छैन। पतञ्जलि योग समिति सन्धिखर्क नगर समितिका अध्यक्ष आदरणीय पार्वता श्रेष्ठज्यूलाई र खास गरी हामी जिल्ला प्रशासन कार्यालयसँग, जिल्ला प्रहरी कार्यालयसँग र भर्खर मात्रै एउटा गणको रूपमा, एउटा ब्यारेकको रूपमा स्थापित भएको सशस्त्र प्रहरी बलसँग हामी नङ र मासुको सम्बन्धको रूपमा विगतलाई कोट्याउँदा नङ र मासुको सम्बन्धको रूपमा अगाडि बढ्दै आइरहेका छौँ। र म स्मरण गराउन चाहन्छु, योभन्दा अगाडि आउने आदरणीय प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यू हाम्रो योगको शिक्षकको प्रमाणपत्र उहाँले प्राप्त गरिसक्नु भएको थियो, फर्म भर्नुभएको थियो योग शिक्षकको रूपमा र उहाँले हामीलाई नियमित यो व्यवस्थापनका कुरामा निकै एउटा अभिभावकको रूपमा, एउटा माउको रूपमा उहाँले हामीलाई संरक्षण गर्दै आइरहनु भएको थियो र हामी चल्लाको रूपमा भूमिका निर्वाह गरिरहेका थियौँ र उहाँकै जोडबलमा, उहाँहरूकै संरक्षणमा हामीले वृहत खालको एउटा नेपालकै नमुना शिविरको रूपमा भनेर लवदेवजीले अस्ति पनि भन्नुभयो, लवदेव गुरुले त्यो शिविर पनि सञ्चालन गरेका थियौँ। र खास गरी यो यहाँभन्दा अगाडि आउनुहुने प्रहरी नायब उपरीक्षक आदरणीय गुरु नै भन्छु म उहाँलाई, निकै श्रद्धाका साथ सम्मान गर्दछौँ हामी नवराज मल्ल सर। उहाँले पनि हामीलाई निकै सहयोगको भूमिका निर्वाह गर्नुभएको थियो र उहाँलाई पनि
शिक्षक हो नि, योग शिक्षकै हो नि।
उहाँ पनि योग शिक्षकै, उहाँले पनि 150 घन्टे तालिम प्राप्त, 110 घन्टे तालिम प्राप्त गरिसक्नु भएको थियो र उहाँ हामीभन्दा पनि कुशल प्रशिक्षकको रूपमा, एउटा क्षमतावान प्रशिक्षकको रूपमा स्थापित भइसक्नु भएको छ र हामीलाई आशा छ भोलिका दिनमा पनि यो पदमा जिम्मेवारी लिनुहुने सम्पूर्ण कार्यालय
स्वागत सम्मान कार्यक्रमका अध्यक्षज्यू र हाम्रो सन्धिखर्क नगरपालिका प्रमुख कार्यालयका प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरू ज्यूहरू र हाम्रो यो पतञ्जलि योग समिति प्रदेशका सदस्य विनय पन्थीज्यू र पतञ्जलि जिल्लाकै अध्यक्ष हाम्रो लक्ष्मी दमासीज्यू र यो पतञ्जलि नगर प्रमुख पार्वता श्रेष्ठज्यू र हाम्रो यो पतञ्जलि जिल्लाकै युवा प्रभारी हुनुहुन्छ हाम्रा लक्ष्मण पराजुलीज्यू र सन्धिखर्क नगरपालिका सन्धिखर्क एफएमका वरिष्ठ सञ्चालक पत्रकारज्यू हुनुहुन्छ श्याम घिमिरेज्यू र पतञ्जलि योग समितिकै वरिष्ठ उपाध्यक्ष हाम्रा हुनुहुन्छ ठाकुर प्रसाद श्रेष्ठज्यू र हाम्रा सम्पूर्ण यो समितिका योग शिक्षकहरू र हाम्रो यो जिल्लाका पदाधिकारी, पतञ्जलि योग समितिका पदाधिकारीज्यूहरू लगायत हाम्रा वरिष्ठ विशिष्ट स्वागत र ओमको नमन टक्राउन चाहे। धेरैभन्दा धेरै माथि लगेर बोलिरहनु भएको छ हाम्रो उद्घोषक प्रभारीज्यू, युवा प्रभारी लक्ष्मण पराजुलीज्यू, यति माथि लानु अलि धेरै भयो कि जस्तो लाग्छ मलाई। र हाम्रो यो अर्घाखाँची जिल्लामा भर्खरै आउनुभएका सम्पूर्ण हाम्रा विशिष्ट अतिथिगणज्यूहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान छ हृदयदेखि र मेरो व्यक्तिगत तर्फदेखि र यो पतञ्जलि योग समिति केन्द्रीय सदस्यको तर्फ र हाम्रो यो जिल्लाकै समितिका तर्फदेखि धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु। र हामी सबैले हजुरहरूलाई स्वागत सम्मान गर्ने छोटो समयमा यो दिनलाई तयारी गऱ्यौँ। त्यस्तो खासै केही भएको जस्तो मलाई लाग्दैन र पनि हजुरहरू एक शब्दमा स्वीकार गरेर यहाँ आइबक्सेको छ। धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान छ। र हजुरहरूले पनि यो पतञ्जलि योग समिति जिल्लालाई सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। हर कार्यालयबाट अहिलेसम्म सपोर्ट सहयोग भइराखेको छ र अब पुनः नयाँ आउनेहरूले पनि गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र हाम्रो सबै प्रमुख ज्यू, अधिकारीज्यू र कार्यालय प्रमुख सम्पूर्णलाई के भन्न चाहे भने यो योग भनेको जीवनको एउटा ठुलो माध्यम। 108 गणेश स्वास्थ्य केन्द्रमा पनि हाम्रो हल र हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्रमा पनि चलिराखेको छ। हजुरहरू समय भएसम्म यहाँ आएर बिहान छिटै नभए पनि 5 बजीसम्म आएर पनि हजुरहरूले आफ्नो योग गर्नुभएको छ, आफ्नो शरीरलाई स्वस्थ राख्ने काम गर्नुभएको छ।
ठिक छ, तयार।
सबभन्दा ठुलो चिज के रहेछ भने स्वास्थ्य रहेछ। स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। यो स्वास्थ्यलाई के गर्नुपर्छ भने एउटा माध्यम के छ भने योग नै छ। अहिले योगभन्दा माथि कुनै चिज छैन। स्वास्थ्य सम्बन्धी, यो स्वास्थ्य सम्बन्धीलाई यो योगलाई प्राथमिकता दिनुहुनेछ र आउनुहुनेछ। आफ्नो समय कतै गएको बेलामा आफ्नो कार्यकालमा हुँदाखेरि नभए पनि यहाँ हुँदाखेरि, अफिसमा हुँदाखेरि यहाँ आएर हामीलाई पनि हौसला बढाइदिनुहुनेछ, सहयोग गर्नुहुनेछ। र बाहिरी बिहान योगिङ जोगिङ गरेर बाहिरी शरीरलाई, बाहिर फिजिकलीलाई काम गर्छ भने प्राणायाम गरेर 8वटा भित्री अङ्गलाई स्वस्थ बनाउने काम गर्छ। किडनी ड्यामेज हुनबाट बचाउँछ, मुटुको समस्याबाट बचाउँछ र प्रेसर हुन दिँदैन, बात रोग हुन दिँदैन, युरिक एसिड हुन दिँदैन, दिमाग सम्बन्धीका रोगहरू, स्मरणीय शक्तिहरू बढाउने काम गर्छ। त्यस कारणले हाम्रा यो सन्धिखर्क के अरे कार्यालय प्रमुखज्यूहरूलाई मैले यही आग्रह गरेँ र अर्घाखाँची सन्धिखर्क नगरपालिका हाम्रो के अरे कार्यालय प्रमुखहरू हजुरहरूलाई र सबैलाई म आग्रह गर्छु, एक दिन आउने 15 दिन नआउने चाहिँ नगरी बक्सेला, सबै आउने।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, अर्घाखाँचीको मात्रै होइन देशकै योग माताज्यू, केन्द्रीय समितिका सदस्यज्यू, रामबाण गुल्माका गुणपतिज्यू, प्रहरी नायब उपरीक्षकज्यू, प्रमुख अनुसन्धान अधिकृतज्यू र योगको एउटा आह्वानमा एउटा अगुवा बनेर प्रशिक्षक बनेर लाग्नुभएका सम्पूर्ण महानुभावहरू, उपस्थित योग साधकहरू, पत्रकार श्याम सर, यो आज मङ्गलबारको दिन, गणेशको दिन, गणेशकै मन्दिरमा यहाँहरूलाई म नमन प्रकट गर्न चाहन्छु। सर्वप्रथम हामी सुरक्षा समितिका चारजना टिमलाई हजुरहरूले पतञ्जलि सेवा केन्द्रमा नव आगन्तुक राष्ट्रसेवकको रूपमा आज स्वागत गर्ने जुन एउटा काम गर्नुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट यहाँहरूप्रति आत्मीयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो योग भन्ने बित्तिकै धेरै सहभागी हुन पाइएको छैन, बुझ्न पाइएको छैन, तर मैले अब हजुरहरूले आफ्नै तरिकाले बुझ्नुहुन्छ होला। मैले यसलाई तिनवटा परिभाषाको रूपमा यो योगलाई बुझ्छु। एउटा आयु लम्ब्याउने काम, एउटा मूल काम भनेको हाम्रो आयु लम्ब्याउने। अब आयु मात्रै लम्ब्याएर नहुने रहेछ होइन, दुःख गरेर थला परेर होइन लम्बिएको आयुको के अर्थ छ होइन। दुई नम्बरमा सजिलो गरेर आयु लम्ब्याउने, यो दुई नम्बरमा राखेको छु मेरो सोचाइमा। नम्बर 3, आयु पनि लामो छ, उसले आफूलाई चाहिँ सजिलो हुने गरेर बिताएको छ, तर उसको चाहिँ जीवनशैली व्यवहार कस्तो छ होइन। अब नराम्रो कामहरू गरेर आयु लम्ब्याएर त के अर्थ छ र? आफूलाई पनि अर्थ छैन, राज्यलाई पनि समाजलाई पनि अर्थ छैन। भनेपछि सद्विचार सद्भावनाले सजिलोसँग आयु लम्ब्याउने काम नै यो योगको निष्कर्ष हो जस्तो लाग्छ मेरो परिभाषामा। त्यसैले यो महान काममा यहाँहरूले हाम्रो केन्द्रीय माता गुरुज्यू लगायत सम्पूर्ण महानुभावहरू यो अभियानमा लाग्नु भएको छ। अर्घाखाँचीमा स्वस्थ जीवनशैली, स्वस्थ विचार र स्वस्थ रूपमा चाहिँ आयु लम्ब्याउने काममा अभियानमा यहाँहरू जसरी लाग्नुभयो त्यसको लागि नेपाल सरकारको प्रतिनिधिको नाताले यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूका आगामी दिनका पाइलाहरू यसरी नै अगाडि बढ्दै जाउन् शुभकामना पनि दिन चाहन्छु। अब यो सबैको घाँटीमा राम्रो माला, निधारमा रातो टिका लगाएर यहाँहरूले हामीलाई स्वागत किन गर्नुभयो होइन? अब यसमा निश्चित उद्देश्यहरू, भावनाहरू लुकेको हुनसक्छ। जस्तै यहाँहरूले पहिला नभेट्दासम्म को को भेटेपछि माया मोह भने जस्तै अब हामी भेट भयो, हाम्रो व्यक्तिगत जीवन पनि राम्रो होस् भन्ने यहाँहरूको उद्देश्य हुनसक्छ। हाम्रा व्यक्तिगत जीवन पनि राम्रो हुन्, हामी पनि धेरै समय बाँचौँ, सद्विचारले बाँच्नुहोस् यहाँहरूलाई भनेर यहाँहरूले हामीलाई शुभकामना दिएको हुनसक्छ। त्यो एउटा पाटो हो। त्योभन्दा पनि हजुरहरूको आशा के हुनसक्छ भने हामी अर्घाखाँचीमा आफ्नो निश्चित उद्देश्य लिएर यहाँ प्रवेश गरेका छौँ। जस्तै मेन उद्देश्य हाम्रो शान्ति सुरक्षा र सुशासन छ। शान्ति सुरक्षा र सुशासन कायम गर्ने तर्फ यो टिम सफल हुनेछ भनेर यहाँहरूले शुभकामना पनि दिनुभएको छ। यो सम्मान गरेर माला लाएर तिमीहरू सफल बन है, राम्रो बन भनेर हजुरहरूले हामीलाई सम्मान गर्नुभएको छ। त्यसैले यो महँगो सम्मान हामीले प्राप्त गरेका छौँ र हामीले सकेसम्म यो सम्मानलाई भत्किन दिन्नौँ, ठिक ठाउँमा राख्छौँ र हाम्रो कर्तव्य के हो, हाम्रो सेवा के हो, त्यसमा तल्लीन हुन्छौँ। आफूले सकेसम्म वचनबद्धता व्यक्त गर्ने हो। म यहाँहरूसँग सम्पूर्ण साथीहरूको होइन त, त्यही त हो नि होइन सर, सबैको प्रतिनिधित्व गर्दै म यहाँहरूसँग चाहिँ वचनबद्धता व्यक्त गर्न चाहन्छु। र अब यहाँ हामी मेरो साथीहरूलाई पनि साथीहरूसितको पनि कुरो आयो। मलाई त कस्तो भएको छ भने अब कहाँ कहाँ कुन कुन जिल्लामा बसेको असाध्यै कुशल असाध्यै अनुभवी भन्दाखेरि पनि अब यो भारी राम्रा कुराहरूको भारी धेरै छ, धान्न सकिन्न कि पोखिन्छ कि भन्ने डर लागिरहेको छ होइन। अब यहाँहरूको चाहिँ यो योग साधनको माध्यमबाट यो भौतिक शक्ति त प्राप्त हुनेछ हामी यहाँ उपस्थित भइयो भने, त्यसमाथि पनि यहाँहरूसँग आध्यात्मिक शक्ति पनि छ कि जस्तो लाग्छ। र यहाँहरूले जुन भरोसा राख्नु भएको छ होइन, जुन एउटा विभिन्न गहनाहरू विभूषण दिनुभएको छ, त्यो विभूषणलाई पोखिन नदिने शक्ति यहाँहरूबाटै आध्यात्मिक शक्तिसहित हामीले पाउनेछौँ। मैले यो आशा लिएको छु। र यो विभिन्न ठाउँमा एक दुई ठाउँमा यो योग केन्द्रमा हामी कहिलेकाहीँ गइन्थ्यो। अब यहाँ भगवान्को मन्दिरमा बसिया छ, अब भगवान्ले पनि यो त जाली रहेछ होइन, अनि फटाहा कुरा बोल्दो रहेछ भन्नुहुन्छ कि भन्ने पिर भयो के भने, अनि उहाँहरूले यसरी नै बोलाउनु भयो, अनि सरहरू सधैँ आउनुभयो, अनि सधैँ आउनुपर्छ होइन भनेर उहाँले भनिसके पछाडि अब हामीले गहनाको रूपमा भाषा बोल्नु त बोलिने भयो। बोल्दाखेरि के बोलिनु भयो, हुन्छ हजुर हामी चाहिँ सधैँ आउँछौँ यो योगमा भनेर हिँडिन्थ्यो। अब भनेर हिँड्यो, अब कसो भयो भने बोल्नु त एकातिर बोलियो, तर परिवेश, काम, विविध समस्या फेरि आफ्नै ठाउँमा हुँदो रहेछ, अनि आउन चाहिँ नसकिने भएपछि सरले त सुरुमा दिनदिनै आउँछु भन्नुहुन्थ्यो, अब पछि चाहिँ फेरि खै त्यति लिसिलो भएन त भनेर उहाँहरूले भनेको सुन्नु पर्थ्यो। भने जस्तै अब यहाँ पनि सधैँ आउँछु भनौँ भने सकिएन भने यो भगवान्ले फटाहा रहेछस् भन्नुहुन्छ भने होइन,
कहिलेकाहीँ भए पनि आउनु।
पिर। तैपनि अब भन्दाखेरि झुटो नहुने गरेर भन्न पर्दा मिल्दाखेरि सक्दाखेरि हजुरहरू भएको ठाउँ आउँछौँ। सम्पूर्ण साथीहरू तर्फबाट यही भाषामा म एउटा चाहिँ निवेदन अथवा चाहिँ आफ्नो बेहोरा स्पष्ट पार्न चाहन्छौँ। अब हजुरहरूले भन्नुभयो पहिलाका न्यायाधीश श्रीमानहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, विभिन्न पोस्टमा बस्ने साथीहरू हुनुहुन्थ्यो, धेरै प्रशिक्षकै हुनुभएछ होइन, कति राम्रो भएर रहेछ। अब हामी यो राष्ट्र को सेवाको दौरानमा काहीँ कता कता धेरै ठाउँमा हिँडियो, के भयो कसो भयो होइन, अब शिक्षक त परे जाओस्, अब यहाँ आएपछि समयले मिल्यो भने नर्सरीमा भर्ना हुने कि विद्यार्थी हुने कि जस्तो लाग्छ। नर्सरीमा भर्ना भइयो भने पनि होइन, तर हाजिरी चाहिँ धेरै दिन चाहिँ यहाँ हाम्रो चाहिँ रातो रातो मसीले चाहिँ गयल खाली हुन्छ जस्तो लाग्छ। तैपनि सकेसम्म धेरै गयल खाली नहुने गरेर अब हाम्रो सक्दासम्म अब आफूले चाहिँ प्रतिबद्धता गर्न त मिल्यो, सक्दा आउँछु भन्न त पाइयो, नसके त भगवान्ले पनि क्षमा देलान् होइन। भनेपछि हामीले सम्पूर्ण टिमको तर्फबाट सक्दाखेरि यहाँ आउँछौँ। यो कसको लागि हो भन्दाखेरि हजुरहरूको लागि भने होइन नि, होइन, हजुरहरूको लागि भने होइन, हाम्रै लागि भने हो, हाम्रै स्वास्थ्यको लागि भनेको हो, हाम्रै सद्विचार हो भने के हुन्छ, हामीले शासन सञ्चालन गर्दा पनि सद्विचारले शासन गरिन्छ। जब सत्कर्म गरिन्छ अनि यहाँका सेवाग्राहीहरू अर्घाखाँचीवासी खुसी हुनुहुन्छ भनेपछि त्यसको लागि पनि यहाँ अर्घाखाँचीवासी सेवाग्राहीलाई सन्तुष्ट बनाउन पनि यहाँ पतञ्जलीमा आएर हामीले सद्विचारको एउटा चाहिँ जन्म, सद्विचार जन्माउनुपर्छ हाम्रो आत्मामा भन्ने चाहिँ सोचाइ राखेका छौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहेँ, फेरि पनि यो मिठो माया सम्मानको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्घाखाँचीमा पतञ्जलि केन्द्र समितिले गर्ने विविध गतिविधिहरू, यहाँहरूका चाहिँ सत्कर्महरू, सत्पाइलाहरू अगाडि बढाउनु पर्ने अवस्थामा जिल्ला प्रशासन कार्यालय, हाम्रो सेक्युरिटीको टिम सम्पूर्णको तर्फबाट हामीले के गर्यौँ भने यहाँहरूलाई सहयोग हुन्छ, यहाँहरूको लागि उपयुक्त वातावरण सिर्जना हुन्छ। त्यो विषयमा सबै धेरै हामीले धेरै दृष्टिमा ध्यान लाउनुपर्छ। सबै ठाउँमा हाम्रो नजर पुग्न सक्दैन। लु हेरी यहाँनिर चाहिँ पतञ्जलीको यो समस्या रहेछ, लु लु यसो गरौँ भनेर चाहिँ हामी सिधै हामीले ध्यान पुर्याउन नसकिएला, किनभने हामीले हेर्न पर्ने कुरा धेरै छन्। तर हजुरहरूले हेरी यहाँनिर यस्तो यस्तो परेको छ, हजुरहरूले यस्तो किसिमको सहयोग गरिदिन पर्यो भनेर हामीलाई झस्काउनु भयो भने हाम्रो सम्पूर्ण टिम अर्घाखाँची प्रशासन पतञ्जलीको क्षेत्रलाई व्यवस्थापन गर्ने र अर्घाखाँचीमा सबैमा जिल्लाभरि यो हाम्रो चाहिँ नागरिकलाई पतञ्जलीमय योगमय बनाउनलाई हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी रहने छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तिममा असल नागरिक निर्माण गर्ने जिम्मा राज्यको हो, सरकारको हो। त्यो राज्यले सरकारले गर्नुपर्ने काम यहाँहरूले गर्नुभएको छ, त्यसको लागि समेत आभार व्यक्त गर्दछु र आजको यो महत्त्वपूर्ण कार्यक्रमको लागि फेरि पनि आत्मीयदेखि सम्पूर्ण साथीहरूको तर्फबाट धन्यवाद र ऋणी हुँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
केही सान्दर्भिक र उत्साहपूर्ण, उत्साह लाग्दो।